गएको थिएँ, दाइलाई अलिकति भेट्न सकिनँ, महल जात्रा एकदमै जात्रा थियो।
होइन, तपाईँ चाहिँ जता माहौल छ, जता भिड छ, त्यसै भिडको पछि चाहिँ कुद्ने होइन?
होइन नि, म त्यो होइन, त्यो भिडको पछि पनि होइन, म त रवि दाईकै पछि हो। म अहिले नै होइन, अहिलेसम्म होइन, म पहिल्यैदेखिबाट म रवि दाईकै उसमा हो।
होइन, रविमा के छ त्यस्तो रवि दाई भने
ऊ सत्य छ, ऊ सही छ, उसमा के भने मुटु छ क्या, मुटु मुटु।
कसरी सही सत्य भए त्यत्रो सहकारी ठग भन्छन्?
त्यो त जे पनि हेर्नुहोस् न, त्यो त जे पनि भनिहाल्छ नि मान्छेले त। अब त्यो सत्य कुरो बताउन आँट्यो भने त्यसलाई त अब यी अनेक आरोप प्रत्यारोप लगाएर उहाँलाई त गलमा गार्न परिगयो नि त। अहिले त एक वर्षसम्म देख्नु भएन आरोप प्रत्यारोप कुनै चाहिँ सहकारी ठग्यो भनेर उहाँले चाहिँ के भने रवि दाईलाई चाहिँ के कुनै देखाउन आरोप लाउन सक्नुभयो त, कुनै क्लिन चिट देखाउन सक्नुभयो त? सकेन नि, कसैले पनि सकेन नि त, होइन र? अहिले चाहिँ एक वर्षसम्म चाहिँ जेलमा घुमाइ फिरै अहिले मेरो दाई बाहिर हुनुभयो नि त, होइन र?
तर समानुपातिको जुन लिस्ट सार्वजनिक गर्यो नि, यो त उही नातावाद कृपावाद उही एमाले काङ्ग्रेस माओवादी भन्दा फरक त देखिएन त। हेर्नुहोस् त के हो ताल।
को रासपा रवि दाई?
अनि के त राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक लिस्ट सार्वजनिक गरेको के हो?
कहाँ त्यसो भन्नु, यो केही पनि होइन, यो सबै मान्छेलाई चाहिँ भोरा गर्न खोजे हो मेरो।
कसले गराउनु खोज्यो?
होइन, त्यतिकै पार्टी
त्यत्रो रविजीले भनिसक्नु, सरी हामीले गल्ती भएछ, मिस्टेक भएछ, हामी माफी चाहन्छौँ, हामी सच्याउँछौँ भनिसक्नुभयो। होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
भनेको छैन, कहाँ भनेको छ के होइन होइन नि, रवि दाई भनेको म एउटा चाहिँ यो देशको लिडर हो, यो देशको लिडर हो, यो देश बनाउने के भने नयाँ युवा हो, यही नै हो रवि दाई भनेको।
होइन, देवत्वकरण गर्नुहुन्छ रविलाई? को रवि?
अरूमा कहाँ देख्नु भएको छ? देख्नु भएको छ अहिले कुर्सीको लागि भन्नु त कोही के भनेको छन्, कोही के भनेको छन्, खालि कुर्सी खालि कुर्सी खाली कुर्सी सबलाई।
होइन, कुर्सीको लागि राजसभाले पनि गर्ने चाहिँ के नै गरिरहेको छ, उही पुरानो प्रवृत्ति देखाएको छ। हेर्नुहोस्, चुनाव भएको छैन, बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेको छ।
मेरो दाइ अहिले बन्न मिल्दैन त, तपाईँलाई थाहा छैन मिडिया दाजु साथी के भन्ने, मेरो दाइले त अहिले त के भन्ने त यता
होइन, बालेन शाहलाई प्रधानमन्त्री घोषणा किन गरे? चुनावमा जानु पर्दैन?
बालेन दाई
जनताको मत जितेर, जनताको मन जितेर, जनताको मतबाट जुन प्रधानमन्त्री बन्नु पर्दैन?
को रवि दाई, रवि बालेन शाह त बन्छ बन्छ पख्नुहोस्।
राजसभा बालेन शाह
रवि दाईको अहिले के भने लफडा चलिरहेको छ, के भने अदालतको केस गरेर पेचकीले के के गर्दाखेरि अहिले चाहिँ बिचरा तारिकले यताउता धाउन कारणले गर्दाखेरि रवि दाई अहिले प्रधानमन्त्री बन्न मेरो धारणा नसक्नु होला। त्यही कारणले गर्दाखेरि कुलमान दाई, बालेन दाई, रवि दाई, हर्क दाईको त के कुरा गर्नु एकछिन है, उहाँ तिनजना मिलेर चाहिँ अहिले किन चाहिँ उहाँहरू मिलेको छ भने उहाँहरूको चाहिँ अहिले टेबल टक यताउता वार्ता के भइरहेको छ भने रवि दाई अहिले चाहिँ यो अवस्थामा प्रधानमन्त्री बन्न नसक्ने अवस्था भएका कारणले गर्दाखेरि र बालेन दाईलाई राख्ने हो।
तिनजना मिलेर काले काले मिलेर खाउँ कालो बाले, होइन?
होइन, त्यो हुँदै हुँदैन।
किन होइन?
यो
तिनजना टाउका त एकै ठाउँ आए।
हेर्नु न, यो 3 करोड जनताले भनिरहेको छ नि त, बोलिरहेको छ नि 3 करोड जनताले रवि दाई रवि दाई, किनभने मान्छेलाई रवि दाईपट्टि पूर्ण विश्वास छ। उहाँ जेलबाट मुक्त हुने बित्तिकै के जवाफ दियो भने मलाई यति यो मेरो मुटुमा आहा अझ पनि नकर भनेर नेताहरूलाई त्यसका नाम नभन्नु, पातर पातर नबोल, फेरि भाग्न पर्ने अवस्था छ भने कुनै माइका लालमा दम थियो? जेलबाट बाहिर तुरुन्त निस्किने बित्तिकै विचार गर, धैर्य भएर बस, अझ पनि नगर, नबोल, शान्त भएर बस भने कुनै माइका लालमा दम थियो? रवि दाईले त भन्यो नि, उहीँ हो के यो देशको लिडर, यो देश बनाउने व्यक्ति उहीँ रवि दाई नै छ कि।
होइन, रवि लामिछाने देश बनाउने लिडर, देशको नेता।
एकदमै हो, एकदम हुन्छ नि, अवश्य हुन्छ, अवश्य 1 2 3 हुन्छै हुन्छ। हेर्नुहोस् उहाँमा जति
अनि तपाईँले हुन्छ भनेर हुन्छ? जनताले भन्नु पर्यो त, नेपाली जनताले भन्नु पर्यो।
यो जनताले भनिरहेको नि, नेपाली जनता 3 करोड जनताले त उहाँ रवि दाई
थाहा भइहाल्छ नि, चुनावमा उम्मिँदैछ राजसभा पनि।
लाउन मेरो रवि दाईलाई, ए मेरो रवि दाईलाई अझ धरोटी यताउता आरोप प्रत्यारोप लगायो भने म धरी सहयोग गर्नमा म तयार छु कि मेरो दाईलाई जति सक्दो म गर्नु अझ तयार छु।
जनताले के बहुमत दिएर पठाउँछन् त? दुई तिहाई ल्याउँछ राजसभाले।
के भन्ने ठानेको रवि दाईलाई के चाहन्छु नि भन्ने ठानेको? यो देशको हुने होला देश बचाउने लिडर हो यी रवि दाई भनेको। आम्मै त्यसै चाहन्छु नि भन्ने ठान्नु भएको छ। 3 करोड जनताले चुनेको छ, 3 करोड जनताको ढुकढुकी हो रवि दाई भनेको। यो शेर होइन, सवा शेर हो। उहाँ भनेको त मैले बोलिरहिरहेको छु त, उहाँमा जति आँट हिम्मत भने मैले देखिनँ के छन्। हर्क दाई छ, हर्क दाई हेर्नु खालि कुर्सीको लागि लड्ने खुट्टा तान्ने हो त साथीभाइ मिलेर। अहिले त नयाँ युवा त एक भएर जानु परेन होइन र? एक भयो भने हामीले एउटा टेबल पनि उठाउन सकिन्छ, एउटा साइकल पनि उचाल्न सकिन्छ, एउटा बाइक पनि उचाल्न सकिन्छ हो। अब एउटाले के गर्न सकिन्छ, एउटा टिम।
तर रवि बालेन कुलमानको यो एकतालाई कसरी हेर्नु भएको छ?
मलाई त एकदम राम्रो खुसी लागेको छ, तर मिलेर जानु पऱ्यो है, जुधेर होइन, जुधेर होइन, लडेर होइन, मिलेर।
कुलमान घिसिङले भित्रभित्रै खेलिरहेछन् रे,
त्यो भन्ने त भनिहाल्छ, कहाँ कराउँदा गर्दा पिना सुँदै गर्छ मेरो रवि दाई।
कुलमान घिसिङले रविको साथ छोड्दैछन् रे।
होइन होइन, यो अब मिलाएर त कुरो जानु पर्ने, सोच कसैले के पनि छोडेन,
होइन, यी तिनवटा सँगै अगाडि बढ्न सक्दैनन् रे मिलेर। तिनवटा बाघ एउटा खोरमा कहाँ अट्छन्? त्यही जुधेर मर्छन्, नत्र भने फाट्छन्, त्यहाँबाट छुटिन्छन् भन्ने कुरा छ।
एकदम मिल्छ उहाँ।
धेरै लामो समय जाँदैनन् रे यिनीहरू।
त्यो भन्नेले कहाँ कराउँदा गर्दा पिना सुँदै गर्दा मैले भनिनँ, उनीहरू भन्दै गर्छन्, हाम्रो काम अगाडि कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुनै कुनै के अगाडि बढ्दै गर्छ, पाइला मेट्दै गर्छ भने जस्तो।
होइन, तर राजसभाले के कच्चा खेल देखायो कि बच्चा बच्चीको प्रवृत्ति देखायो कि?
यो
हेर्नुहोस्, कलाकारहरू राजनीतिक ज्ञानै नभएका व्यक्तिहरूलाई समानुवादीमा छिरा छ, के हो ताल?
होइन भने यो
कलाकारहरूलाई छिरा छ, फिल्म डाइरेक्टरहरूलाई छिरा छ, यही हो
होइन आउनु, यो छिरा होइन आउँछ नि त, किनभने राम्रो लाग्यो। किन मैले राजसभा बारेमा, मैले रवि दाईको बारेमा किन बोलेँ, मलाई राम्रो लागेछ म बोल्छु, किन सही लिडर छ उहाँ, त्यही कारणले मैले बोलेको छु। नत्र भने मैले अरूलाई पनि बोल्नु पर्ने, अरू नेताहरू थिए नि त, बुढा बुढा पाकाहरू यस्ता लोवर टेक्निकहरू नेताहरू थिए नि त, उहाँहरूले त्यो देशै खाएर दुनियाँ दिवाना गरे होइन। नाम त किन भन्ने, तपाईँलाई पनि थाहा भएको कुरो, मलाई पनि थाहा भएको कुरो। मैले त यही नयाँ शक्ति, नयाँ युवा आएर देश बनाऊँ, देशको लागि के गरौँ भनेर चाहिँ मैले जे बोलिरहेको छु नि त। पुराना दलहरूले त के गरेर खालि खुट्टा तान्ने, देश बेच्नेदेखि बाहेक दुनियाँ दिवाना के गरे गगन।
के त राजसभाले अब देश बनाउँछ?
एकदमै दाइ, एकदम मिडिया दाजुभाइ, मैले यही नै भन्छु, एकदम ढुक्क भएर भन्नुहोस्।
होइन, के अरे सोनिमो अग्लीजीले भन्नुभयो अब 51 सिट, 151 सिट हामीले ल्याउँछौँ, बहुमत ल्याउँछौँ भन्नुभयो।
त्यो त
राजसभाले बहुमत ल्याउँछ, जनताले बहुमत दिन्छन्, जनताले पत्याउँछन् राजसभालाई।
सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस्, तपाईँले पनि तपाईँ कुनै ठाउँबाट उठ्नुहुन्छ भने, म कुनै ठाउँबाट उठ्छ भने तपाईँलाई ढुक्क छ, म जित्छु भन्ने हुन्छ। मलाई पनि के पहिल्यै हरेस खाइदिनु त म हार्छु होला, सबैले त्यो त आफ्नो आफ्नो घमण्ड त आफ्ना भइहाल्छ नि हजुर, आफ्नो आफ्नो घमण्ड त भइहाल्छ नि।
त्यो घमण्ड मात्रै देखाएको, जनतासँग चाहिँ केही पनि छैन।
राजसभाले होइन घमण्ड देखायो, रवि दाइले घमण्ड देखाएन, रवि दाइले त गर्छ 1 2 3 गर्छ, तर मेरो
होइन, रवि लामिछाने त भनिसक्नुभयो राष्ट्रिय सभागृहबाट स्वर्णिमजी अब आउने को जुन आर्थिक वर्षको बजेट छुट्याउँदै गर्नुहोस्, बजेट लेख्दै गर्नुहोस्, अर्थमन्त्री तपाईँ बन्ने घोषणा गरिसक्नुभयो।
होइन यो कुरो सबै यो कुरो हो, यो केही नहुनु मेरो दाइ, म रवि दाइलाई यही नै भन्न चाहन्छु, रवि दाइ तपाईँ ढुक्क हुनुहोस्।
होइन, अबको सरकार राजसभाकै बन्छ।
नभने के को भन्छ त, राष्ट्रसभाको त हो त भन्ने, कस्तो कुरो गर्नुहुन्छ?
एमाले देशका ठुला ठुला पार्टीलाई बिर्सिनु भयो।
यी एमाले भनेको नामै नलिने लाजै मर्दो, काङ्ग्रेस भनेको नामै नलिने लाजै मर्दो, यी के भन्ने, यो दुनियाँ युवाहरूलाई मासु र भात खुवाएर दुनियाँ पैसामा किनेर यी हाम्रा युवाहरू के भए, यी युवा युवतीहरू, यी हाम्रा महिला, हाम्रा यी दाजुभाइहरू के भएको, खालि एमाले काङ्ग्रेसले मासु र भात खुवायो कि त्यहाँ जाने यता रत्तिखेर बनाएर जिम गरेर लाज छैन हाम्रो नेपाली दाजुभाइलाई? अलिकति लाज सरम पचाएर अझ यत्रो वर्ष भइसक्यो, यत्रो चाहिँ साल भइसक्यो, यो देशमा केही पनि हुन सकेन। अझ यही बुढा दल नेताहरूको पछिमा मासु र भात र पैसामा बिगेर जिम गरेर अझ अघि पछि हिँड्न लाज छैन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? म अझ यही भन्न चाहन्छु, अझ लाज छैन तपाईँहरूलाई? किन काम गरेर खान सक्नुहुन्न? यही नेताले पैसा दिने अनि यो पैसा दिएर जिम गरेर जिम बनाएर बनाएर त्यसकै अघि पछि हिँड्न अलिकति लाज शरम छैन हाम्रो नेपाली दाजुभाइलाई?
होइन, ओली प्रचण्डले पैसा बाँड्छन्।
नमारे भए त्यत्रो विधि कुहिया देख्नु, जिन्जी आजमा त्यत्रो विधि कुहिया डढाएको पैसा खोइ त अहिलेसम्म त्यहाँ अझ खोज्नु भयो भने पाइहाल्ला गाठे, त्यो देख्नु भयो नि त्यत्रो विधि पैसा मात्रै किनिरहेको छन् यो केटाहरूलाई। यो केटाहरू काम गरेर खान दुःख नेपाली दाजुभाइहरू खालि त्यही नेताहरू पछि लाग्यो, जिम गर्यो, यहाँ तिखेर बनायो, आर्म्स बनायो, गरेर अगाडि हिँड्ने, त्यसरी हिँडेर देश बन्छ? मेरो रवि दाई जस्तो हुनुपर्छ, अरूको कुरो नसुन मेरो दाई, सिधा यो अब यो हर्का दाईका नि कुरा नसुन, यिनका जवाफ दिनुपर्छ भन्ने आवश्यक छैन। देश कता गएको, जनताको मुटुमा ढुकढुकिया भएर बसेर हजुरले देश कतातिर गइरह, देशको लागि हेर्नुहोस्, यो अरूले कुरा काट्नेहरूकोतिर चाहिँ नहेर्नुहोस्, कुरो क्लियर हो।
अब जुन एमाले काङ्ग्रेस देशका ठुला ठुला तीन ठुला पार्टी पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाले चुनाव जित्दा जित्दैन।
यी त पताङ भइसक्यो, के कुरा गरिरह यी गगने त त्यो कामै छैन, घरभित्र बसेर बाबा गरेर के के बोल्छ, काहीँ देखेछ, काहीँ बाहिर आएर बोले देखेछ, कोठाभित्र कौसीमा यता त्यो छेउछाउमा घरको छेउछाउमा बसेर बोलेर हुन्छ? के गर्नुभयो उहाँहरूले? रवि दाईलाई यसरी देखाएन, यी यहाँ छ, यी यहाँ छ, यी यहाँ छ, अरे यी यहाँ छ, यी यहाँ छ, प्रमाण कुन प्रमाणले एउटा यसरी कागज त कति कति उठा देखाएको थियो, खै त अहिले त खै त
अनि गगन थापाले माफी मागिसक्यो त, प्रमाणित हुन सकेन।
मान्छेलाई यत्रो एक वर्षसम्म जेलमा कोचेर दुनियाँ गराएर माफी मागेर हुन्छ, उसका क्षतिप्रति कसले तिर्छ? यत्र एक एक वर्ष जेलमा कोचाएर यता र उता लिएर गएर दुनियाँ दिवाना गरेर मान्छेलाई चाहिँ डिप्रेसन फ्रस्ट्रेसनमा पारेर घर फ्यामिली र दुनियाँ दिवाना तनाव दिएर माफी मात्रै मागेर हुन्छ?
के त गगन थापाले अब चुनाव जित्दैन?
छ्या, लाजा मर्दो कुरो गरेको छ गगन थापाले, के गर्ने, त्यो बाख्रा चराउनु जाने अब काम छैन।
अनि तपाईँले भनेर बाहिर चलाउन जान्छन् उनी।
उसको नामै बोका बाबा।
दशकौँदेखि राजनीति नेपाली राजनीतिमा उम्मिएका छन्। अबको सभापति काङ्ग्रेसको हुँदा हुँदा अब प्रधानमन्त्री बन्ने सम्म
ए बाबा एकअर्का खुट्टा नतानिकन गए भए त राम्रो थियो त, उहाँ त नयाँ युवा नै हो नि। उहाँहरू काङ्ग्रेस एमाले र के भन्यो यो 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 माओवादीहरूले यो सपना नदेखे हुन्छ हो।
होइन, गगन थापा अब प्रधानमन्त्री बन्दैछन्।
बन्न त ल म पनि प्रधानमन्त्री बन्छु भयो, प्रधानमन्त्री बनेर हुन्छ, कुर्सी मात्रै बुढो गोरु गाई ओगटेर ओगटेर हुन्छ, नो कुरो थाहै नपाउनु।
होइन, देशको ठुलो पार्टी हो काङ्ग्रेस, महामन्त्री हुनुहुन्छ उहाँ।
ए बाबा ज्यान ठुलो भएर भएन के, हात्तीको यत्रो ज्यान भएर भएन, कमिलाले किन ढाल्ने त? ज्यान ठुलो भएर मान्छे ठुलो भएर मोटो आएर मात्रै हुन्छ? देशको लिडर कस्तो चाहिन्छ भने रवि दाई जस्तो चाहियो भने क्या मैले।
त्यस्तो हुनु पर्यो।
गगन थापासँग छैन।
उहाँको भावादेखि किन आरोप प्रत्यारोप लगाएर मेरो दाइले चाहिँ किन लडेर चाहिँ एक वर्ष चाहिँ जेलमा चाहिँ घुमायो यसले पहिल्यैदेखि बोलेर चाहिँ उहाँ यो होइन त्यो होइन भनेर यो कति कागज देखेँ हामीले देखाएको छैनौँ। उहाँले सही कुरो गर्नुपर्ने त हो, यो उभा भनेर भोलि चाहिन्छ, यो मान्छे हो भनेर उहाँहरूको चाहिँ के भने गल्ती र भ्रष्टाचारी उहाँहरूको हातमा देख्यो भन्दामा उहाँले आरोप प्रत्यारोप लगाएर रवि दाइलाई गुमरा बनाएर चाहिँ भित्र थुने होइन र। त्यो त सबै कुरो 3 करोड जनताले देखिरहेको कुरो हो नि।
तर नेपालमा यहाँ चाहिँ चुनावको माहौल बन्दैछ, चुनावी माहौलमा उभिँदैछन् दलहरू, तयारी गर्दैछन्, तर नेताहरू खुसु खुसु लगाएर भारततिर कुदिरहेका छन् होइन। भारतमा चाहिँ के पाक्दैछ, दिल्लीमा के पाक्दैछ, किन जाने?
आफ्नो त्यही त हो नि, त्यो अब आफूले सकेन के होला उहाँहरूको।
है हेर्नुहोस्, आर्जुजी जानुभयो, प्रचण्डजी जानुभयो, सोनी मगले जाने तयारी गर्दै हुनुहुन्छ, सबै उतै जाँदैछन्, दुर्गा सुवेदी उतै छन्।
अब उहाँहरूलाई अब मेरो दाइ आएपछि त डराएर अब साइड साइड यतातिर कता कता लुक्न थाल्यो नि त।
होइन, डराएर भागा भागो यिनीहरू त।
यही नै हो सत्य कुरो, यही नै हो। किन मुटुमा ढेरो ठोकिसक्यो त, जेलबाट निस्किने बित्तिकै कस्तो जवाफ दियो, मलाई यति खुसी लागेको थियो कि अरे दाइलाई एकचोटि भेटौँ भनेको अस्ति पनि गएर भेट्नै सकिनँ, बहुत खुसी लाग्छ, दम छ, आँट छ।
तपाईँले दाइ भन्न, दाइले चाहिँ समय नै दिँदा रहेनछन्, के को दाइ?
होइन मलाई ठिक छ, मेरो देशको लागि दिएको मलाई दिनुपर्छ भन्ने आवश्यक छैन, म एउटालाई दिनुपर्छ भन्ने छैन, त्यत्रो 3 करोड जनताको छ नि त, 3 करोड जनताको दाइ हो, ढुकढुकी हो, उहाँले मलाई त्यो टाइम दिनुपर्छ भन्ने छैन। समय आयो ठिक छ भेटौँला, नभएदेखि 3 करोड जनतालाई भेट उहाँले समय दिनु पऱ्यो र देश बचाउनु पऱ्यो, मलाई भेट्नुपर्छ not necessary, त्यो नेसेसरी छैन।
अब के त रासोपाले अब यी पुराना दलहरूलाई पुरै खर्ला खुर्लो पारेर बढारेर फाल्छ,
एकदमै साइडमै हो उहाँहरू त, पुरै साइडमा है तरिका उहाँको त मुटुमा एकदमै हो भने है तेरिका, यो त गिनिज बुकमै छापिन्छ हौ, कस्तो कुरा गर्नुभएको आमै।
पत्ता साफ हुन्छन्, इतिहासको पानामा खोज्ने बेला आउँछ। अनि तपाईँले भनेर छापिन्छ फेरि।
त्यो 3 करोड जनताले देखिरह, तपाईँ हामी मिडिया दाजुभाइले देखिरह, सबैले देखिरहेको, हेर्दै जानुहोस् न, समय आउनु दिनुहोस् न।
तर हजुर हजुर, तर यो सरकार नि, यो अन्तिम सरकार नि रासोपाको सरकार भयो अरे के। अब हिजो प्रधानमन्त्री सुशीला कार्कीजीले पनि भन्नुभयो, अब राजनीतिक यात्रामा लागिसकेका, राजनीतिमा उभिसकेकाहरू चाहिँ अब राजीनामा देऊ भनेर भन्नुभयो। तीन मन्त्रीहरूलाई, कुलमान घिसिङलाई, जगदीश खरेललाई, बब्लु गुप्तालाई अब तिमीहरू राजीनामा देऊ, तिमीहरू अब राजनीतिमा उभिसक्यौ भनिसक्नुभयो। तर कुलमानजीले भन्यो म कुनै पनि पार्टीको सदस्यता छैन भन्नुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुहुन्छ।
सुशीला कार्की आमालाई नि नमस्कार, आमा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, के कुरा गर्नु, आमाले नि खै के लच्छर पच्छर केही ला होइन, खालि बोले मात्रै छ। कुर्सी बाहिर हुँदा एउटा कुरो थियो, कुर्सीमा बसेपछि खै चुम्बकले टाँसे जस्तो के उहाँको बोली नै चेन्ज भएर केही बोल्नै सक्नु भएन, अर्को यता उता यता उता गरेर के बोल्नु भएको, मेरो रविको बारेमा के बोल्नु भएको थियो, मेरो दाइको बारेमा खै उहाँले एक शब्द केही बोल्न सुन्नु भएको छ? सुन्नुभयो भएन? हजुरकै मिडियामा नै हजुरले पनि देख्नु भयो होला, फलानाको छोरालाई यहाँ लग्यो, फलाना छोरा राति 12 बजे यसरी लानुहुन्छ, केपी ओलीलाई कटखटा उभिएर मात्रै हुन्छ, थुन्न पर्छ भनेको त्यो शब्द खै त कता गयो त? मलाई सुन्नलाई यो कानमा के हो खै, मैले नसुने हो कि उहाँले नबोल्नु भएको हो कि, अनि उहाँको कुरो गरेर हुन्छ?
केपी ओलीलाई थुन्नको लागि चाहिँ छानबिन आयोग बनाएको छ। हिजो 35वटा प्रश्नको जवाब दिएका छन् केपी शर्मा ओलीजीले। छानबिन आयोगले बयान लगिसकेको छ। हिजोका दिनमा म बयानै दिन्न भनेर हुङ्कार मचाएका थिए गुन्डुबाट, तर अन्तिममा झुके छानबिन आयोगसँग होइन केपी शर्मा ओली।
मिडिया सर यस्तो हो कि हजुर, मिडिया दाजुभाइ यस्तो राम्रो छ सुन्नुहोस्, यो बुझी बुझी सम्पूर्ण कुरो बुझ पचाएर बोलिरहेको आउनु केपी बालाई। केपी बा र गृहमन्त्री जुन अहिले चाहिँ उहाँहरूले जुन बयान दिनु जानुभएको थियो, ल भन्नुहोस्, जेनजी आन्दोलनमा गृहमन्त्रीले आदेश नदिने, प्रधानमन्त्री केपी बाले नै आदेश नदिए, आइजिपीले नै आदेश नदिए, त्यो गोली के पुलिसको हातबाट भटटटटट आफै पड्केछ, निधारमा ठ्याक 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 मुटुमा ढेउ।
समयले बनायो अरे
ए अनि यो नेपालीको त बानी हेर्नुहोस्, आफूले के गर्न सकेन अर्कोलाई दोष लाउने बानी यो छँदैछ। यो नेपालीले के गर्न सकेन अर्को बाहिरबाट घुसपिट भएर हान्यो, यो गर्यो। कहिले पनि हाम्रो नेपाली मान्छेले आफ्नो गल्ती रियलाइज गर्दैन, मैले गल्ती गरेँ।
होइन। तपाईँले भन्नु खोज्नु भएको निवर्तमान केपी शर्मा ओली गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुपर्ने हो
आइजिपी, गृहमन्त्री, केपी ओली तिनजना, उनीहरूलाई तिनजना सोध्नु त्यसै थाहा भइहाल्छ नि यार, कसले दिएको आदेश भन्ने कुरो के आइजिपीले दिनु पऱ्यो कि गृहमन्त्री?
होइन, पक्राउ नै गर्नुपर्ने हो।
पक्राउ गरेर अब त छानबिन गर्ने भने के हो त? उहाँ पक्राउ नगरे कहाँ हुन्छ, पक्राउ गर्नु पऱ्यो नि। यत्रोजनाको सुन्नुहोस् ल, इभन हाम्रो छोराछोरी परेको छैन, इभन हाम्रो छोराछोरी परे भए के हुन्थ्यो?
76 जनाको मृत्यु भयो,
जो मान्छे अपाङ्ग छ,
3000 भन्दा बढी घाइते छन्, 2500 भन्दा बढी अपाङ्ग छन्।
जुन अपाङ्ग छ, यो अहिलेका मान्छेहरू, यो नेता जुन गल्ती गर्नुभयो उहाँहरूलाई जुन अपाङ्ग भएर हस्पिटलमा बसेको छ, न त्यहाँतिर मतलब छ, न जो पीडित हामी जस्ता बाबुआमा न उहाँहरूलाई त्योपट्टि मतलब छ। रगत खोलो बग्यो बग्यो, खालि उहाँहरूलाई ध्यान केमा छ, उहाँको दिमाग केमा छ, सिर्फ कुर्सीमा। दुनियाँको छोराहरूलाई मारेर यही पुरानो दल, यही छोराछोरीलाई मारेर यही पुरानो दल आएर कुर्सी चाहिन्छ भने यसको के, यो जेनजी भन्नुको अर्थ के भयो त? यही पुरानो पार्टी आएर बस्नै पर्ने, कुर्सी चाहिने, यिनीहरूलाई यही नै चाहिने भनी र यो रगत खोलो बगाएर दुनियाँको के भने कहाँ कहाँमा के भने बालबच्चाहरूको रगत खोलो बगाएर चाहिँ के अर्थ भयो र भने?
होइन मुना सर, अब ठ्याक्कै फागुन 21 गते चुनाव हुन्छ, चुनावी माहौल बनाउँछ यो अन्तरिम सरकारले? चुनाव बनाएरै छाडेर शान्तिपूर्वक तरिकाले चाहिँ नयाँ सरकारलाई सुम्पिन्छ, विश्वास छ तपाईँलाई?
यो एकदम विश्वास छ। एउटा कुरो कसो छ भने मिलेर जानु पऱ्यो कि। यी अब जस्तो भनौँ न, एकअर्कालाई तपाईँ हामी लो मिल्नै सकेन भने खुट्टा तान्ने, मैले तपाईँलाई आरोप लाउने, तपाईँले मलाई आरोप लाउने, यो भएन त्यो भएन भन्ने मात्रै कि मिलेर गएपछि सबै कुरो मिल्छ, हुन्छ किन नहुने त सम्भवै छैन।
चुनाव हुन्छ होइन पक्का?
नाभित्र पनि भइरहेको छ।
यता हर्क साम्पाङले भन्दैछन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूलाई म हराइदिन्छु, जमाना जफतै गरेर गरिदिन्छु भन्दैछन्।
ल पढ्नुहोस्, ल मेरो हर्क दाई नमस्कार हजुरलाई होइन। हजुरले जुन पहिला गर्नुभएको थियो, जुन समय चाहिँ गर्नुभएको थियो, पानी खुवाउनु भयो जनताहरूलाई, झारान झापातिरको जनताहरूलाई सबै।
होइन, पानी त अहिले सुकिसक्यो अरे धारा,
अब यता कुर्सी खोजेपछि धारा सुकिहाल्छ नि। उहाँ त्यो गरिरहेको थियो कि 3 करोड जनताको ढुकढुकी भएको थियो नि त झापातिर त, उहाँ त हाई हाई भएको थियो नि होइन।
पानीको हाहाकार छ अरे अहिले धरानमा।
उहाँले जुन काम गर्नुभएको थियो त्यसमा सबको लागि हाई हाई भएर उहाँलाई त सारालाई मानेकै थिए। र अहिलेको अवस्थामा आएर उहाँलाई के भयो के भयो, यो अचम्म भयो।
होइन, के रोग सल्केछ?
हेर्नुहोस्, मलाई चित्त नबुझेको कुरो, उहाँले जे पहिला गर्नुभएको धेरै राम्रो गर्यो। अब अहिले कहिले कुल दाईलाई गाली गरेको, कुलमान दाईलाई गाली गरेको, उहाँले उज्यालो दिनुभयो मान्छे एउटा व्यक्तिलाई, हेर्नुहोस् होइन, मलाई थाहा छैन एउटा कुरो। र कहिले बालेनलाई गाली गर्ने, कहिले रविलाई गाली गर्ने, अनि उहाँ चाहिँ उहाँ नेपाली पहिला आफू ऐना हेरेर कि म कस्तो छु र म को हो, I am.
होइन, हर्क साम्पाङले साँझ बिहान उठेर होइन हेर्छु रे हेर्न त,
त्यो गिटारमा त फ्याटर फ्याटर गरेर हेरे भएदेखि म को हो भनेर पहिला चेन्ज हुनु पऱ्यो क्या, पहिला आफूमा चेन्ज हुनु पऱ्यो, अनि मात्रै देश चेन्ज हुन्छ क्या। अब आफैमै लालाच, कुर्सीपट्टि लालाच, के भने देशपट्टि मात्र लालच छैन।
होइन पदको मोह छ हर्क साम्पाङलाई, पदको मोह छ उनलाई, पदको लालची हुनु नि।
हजुर उहाँलाई त्यही यही त हो। अहिले रोए रोए करा करा गिटार ठोकेर किन आरोप लाउनु पऱ्यो अर्कालाई, अर्का खुट्टा किन तान्नु पऱ्यो? आएर मिलेर चाहिँ जाऊँ न दाजुभाइहरू, कहिले यो भन् अनि मात्रै बोल्छु, कहिले यो भन् म तँसँग मिल्छु, के को त्यो चाहिँ ऊ राखिरहेको क्या त्यो।
होइन, कतिले भन्दैछन् कि अब हर्क साम्पाङको जमाना जफत हुन्छ, एक सिट पनि नआउने भएपछि अब उनी पागल भएर बौलाएर बरबराइरहेका छन् कि अब केही उपाय नलाएर रासोपालाई रवि लामिछानेलाई गाली गरेका हुन् रे, उनी बरबराएर डराएर तर्सेर भन्छन्। के हो कुरो?
यो त अब सबै कुरो चाहिँ गरिसकेपछि थाहा हुन्छ। उहाँ त त्यही धरानमै अब के भने उठ्नुहोस् अथवा सुत्नुहोस्, के गर्नु उहाँले अब केही पनि गर्दैन। कुनै जनताले उहाँलाई अब विश्वास गर्नेवाला छैन। तपाईँ मिडिया सन्दर्भमा पनि देख्नुभयो भने कस्ता कस्ता मान्छेले गाली गलौज गरे के भइरह्यो भने
होइन, ठ्याक्कै भन्नुहोस् मुना सर, अब रासोपाको जमाना जफत हुन्छ कि के अरे हर्क साम्पाङको पार्टीको जमाना जफत हुन्छ?
जफत त अब यो जनताले गर्ने हो, जनताले दिने नदिने, उठाउने नउठाउने, बढाउने नबढाउने जनताको हातको कुरो हो।
होइन, हर्क साम्पाङलाई जनताले पत्याउँछन्?
यो पताउँदैन मलाई त। मलाई त यी मै दाई नमस्ते होइन, हजुरले जे गर्नुभयो भने यो त साह्रै गर्नुभयो के भने यो को को के के तपाईँलाई आरोप लाउनु भयो भने ल्याएर ठ्याम्मै ल्याएर यसरी देखाइदिनुहोस्।
होइन, तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहुन्छ, हर्क साम्पाङलाई के भन्नुहुन्छ? अहिले उफ्रिराखेका छन्, 7-8 बित्तामाथि उफ्रिन्छन् साँझ बिहान।
उहाँ ठिक होइन। उफ्रिने कहिले खालि कुर्सी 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 चाहिए होइन, पहिला देश चाहियो क्या, देश बनाउनु पऱ्यो क्या, मेरो देश बनाउनु पऱ्यो पहिला।
होइन, ढुङ्गा बोकेर बन्छ अरे देश।
अनि ढुङ्गा बोक्नु नि त उहाँ बोकिरहँदा किन कुर्सी खोज्दै आयो त, किन कुर्सी खोज्न आयो भने क्या, कुर्सी किन चाहियो क्या उहाँलाई? ढुङ्गै बोकेर देश पनि नाचेर भइरहेको थियो, उहाँको त हाई हाई भइरहेको थियो त, हाई हाई भएको थियो भएको थिएन। उहाँ त बिचरा भुइँमा बसेर हामीले देख्या हो, पानीमा रुजेर पनि ढुङ्गा बोकिरहनु भएको छ। काम गरेको देखेको कुरोलाई सहीलाई सही नै भन्नु पऱ्यो। तर अहिले जुन उहाँले हर्क गर्नुभयो नि, यो रोई कराई दुनियाँलाई गाली गलौज औँला ठड्याएर तँ यो हो, तँ यो हो, तँ यो फलानाबाट परिचित भयो लहर चाहिँ देखाउनु त, पुष्टि गराउनु त आरोपमा त यो नेपालीको यो चलिआएको चल्तै नै हो, जसले पनि आरोप लाउने। मैले तपाईँलाई लगाइदिएँ नि, तपाईँ त्यो होइन भने त्यत्तिकै झुटो आरोप लगाइदिने, प्रत्यारोप लगाइदिने, बिगारिदिने।
होइन, हर्क साम्पाङको ओलीको दोस्रो रूप देखा पर्यो क्या, त्यही भनिरहेको छन्, ओलीको दोस्रो रूप देखा पर्यो रे, ओली प्रवृत्ति हाबी भयो रे, त्यही हो।
यो त सबै सम्पूर्ण जनताहरूले देखिरहेको, मिडिया दाजुभाइहरूले सबैले कुरो देखिरहेको हुनु नै होला। अब के होला उहाँको मनमा होला, त्यो रोई रोई कुर्सी नै चाहियो भन्नुको कारण त त्यो त्यही भन्नै पऱ्यो नि। अब त के हो खै,
ओलीभन्दा कम छैनन् होइन हर्क साम्पाङ।
होइन त्यस्तो कुर्सीको लागि त लास्टै नि जुगा जुगा आम्मामा त र वेट कुर्सीको लागि त जुगा पहिला पनि रुँदै आयो यार, जेनजी आन्दोलन मलाई ले कुर्सी भन्दै आयो, अहिले त रोएको रोए के अब ए भगवान्।
हर्क साम्पाङ जुगै हो। होइन, तपाईँले हर्क साम्पाङ काठमाडौँ जुन प्रधानमन्त्रीको लागि जेनजी आन्दोलनमा आएका थिए, त्यसपछि गएपछि फेरि रोएका थिए नि, त्यो रोएको हेर्नुभयो तपाईँले, देख्नुभयो?
अनि त्यो रोएको मैले देखेँ, त्यो राम्रो हो होइन।
होइन, कसो रोएका थिए तपाईँलाई थाहा छ?
रुनु त भएको थियो, अलिअलि रोएँ बिचरा ठिकै छ।
होइन, ठ्याक्कै आँसु आएर रोयो होला नि।
उहाँ रुनु पनि भयो, आँसु नै आयो, ठिकै छ, उहाँ रुनुभयो ठिक छ, त्यसको लागि एकदम राम्रो गर्नुभएको हो, शुभचिन्तक गर्नुभयो।
होइन, देश बनाउनको लागि मैले रोएको, देश रोएको देखेर म रोएँ भन्नु,
होइन यो देशको लागि भन्नु खोजेँ नि, यो जुन चाहिँ बच्चाहरूका चाहिँ जति चाहिँ
आफ्नो कुर्सीको लागि रोका हुन् कि उनी?
कुर्सीको लागि अब अहिले आउँदाखेरि त्यस्तै त्यस्तै लाग्न थाल्यो मलाई पनि हल्का, मेरो व्यक्तिगत धारणा चाहिँ खालि कुर्सी भन्नुहुन्छ, खालि म यो कुर्सी, ऋषि धमलाजीले गएर माइक अगाडि मुखा लगाएर तेर्स्याछ भन्नुहुन्छ, मलाई त कुर्सी है चुनावपछि फाल्नु यो त मेरो हो, मै ल कति घमण्ड, कति घमण्ड।
ठ्याक्कै भन्नुहोस्, फागुन 21 पछि प्रधानमन्त्री हर्क साम्पाङ बन्छन् कि बालेन शाह प्रधानमन्त्री बन्छन्?
बालेन शाह
होइन, हर्क साम्पाङ बन्छन् रे, होइन म बन्छु भन्दैछन्, त्यहाँ तामुला बालेन प्रधानमन्त्री बन्छ भनिसक्यो,
बालेन दाई हो होइन, अहिले मेरो रवि दाई बन्नु पर्ने थियो, तर यो सिचुएसनमा अनुसारले गर्दा अहिले नमिलेको कारणले गर्दाखेरि बालेन दाई हो। बालेन दाई पछि फेरि मिलेर आएर चाहिँ रवि र बालेनमा के हुन्छ, हर्क साम्पाङजीको त कुरै नगरौँ, अहिले त समय छैन। हर्क कहाँ हुन्छ त्यस्ताले हुने।
हर्क साम्पाङ बन्दैन। होइन के भन्नुहुन्छ त, म प्रधानमन्त्री बन्छु भन्दैछन् उनले।
म नि बन्छु ल, हजुर नि बन्नुहुन्छ प्रधानमन्त्री, किन भन्न पाइँदैन, बोल्न पाइँदैन आफ्नो देशमा? हामी त नेपाली नागरिक भने कुनै भुटानी त होइन, होइन? म पनि बन्छु प्रधानमन्त्री, तपाईँ पनि बन्नुहुन्छ भविष्यको प्रधानमन्त्री भन्न त पाइहाल्छ नि। अब उहाँ कहाँ खोलामा पानी ढुङ्गा बगिरहेको मान्छेले अहिले कुर्सीमा बस्ने, लु मलाई अहिले कुर्सीमा लगेर आउँदा मलाई तातो पनि मलाई केही पनि थाहा छैन। अब तपाईँ मिडियाकर्मी हुनुहुन्छ अनि अर्का कुर्सीमा गएर तपाईँलाई के थाहा छ र? त्यो मिडिया चाहिँ यो आफ्नो आफ्नो काम आफ्नो थाहा हुन्छ नि।
तपाईँले भन्नु खोज्नुभयो हर्क साम्पाङले देश चलाउन सक्दैन, ज्ञान छैन, राजनीति ज्ञान।
ए छैन उहाँ त्यही हो, माटो माटो कुनै गाईलाई कहिले चाहिँ माटो भन्नुहुन्छ, कहिले कसलाई के भनेर देख्छु म स्टेजमा, कहिले के गिटार बजाएर कहिले के भन्ने हुन्छ, कहिले म त कहिले कहिले लाग्छ
होइन पूर्व त खरलपै खाइसक्यो रे हर्क साम्पाङले, सबैले ढुङ्गा माटो हावा पानीले सबै माटो भन्छ रे।
गाईले नै माटो भन्छ भने मैले देखाएको थिएँ मिडिया सञ्जालमा। अनि गाईले त माटो भनेन, घन्टीमा काटा गरेर घन्टी बाँध्ने रहेछ गाईले त। ल हेर्नु त्यहाँ कस्तो छ झुक्क्यो गाईले त माटो भन्छ भनेको थियो, घन्टी बजायो।
यो घन्टी पो बजायो गाईले,
मैले देखेको कुरो उहाँले त्यही भन्नुभएको थियो। ठ्याक्क लाएर कहाँ हुनु, गाईको त घाँटीमा त घन्टी रहेछ, ट्याङ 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 बजिरह होला हेर्नुहोस्।
घन्टी पो बजाइरहेको छ है,
ए घन्टी जताततै पूर्व पश्चिम उत्तर दक्षिण सबै घन्टी घन्टी हो, भगवान्को घन्टी।
सब घन्टीमै भइसक्यो।
थाहा छैन? तपाईँ मन्दिर जानुहोस् त, तपाईँ पूजा गर्नुहुन्छ, फुल चढाउनुहुन्छ, घन्टी बजाउनुहुन्छ हुन्न?
बच्छ घन्टी,
बास भगवान्को कृपाले हो त्यो सबै, एकदम एकदम प्रभु।
देश घन्टीमै भइसक्यो। अब यतिखेर पछिल्लो समय निकै अराजक रूपमा देखा परेका राजावादीको उग्र राजावादीको ट्याग भिरेका दुर्गा प्रसाईजी फागुन 1 गतेबाट ठुलो भीषण आन्दोलन हुनेछ, पूर्व पश्चिम मेची महाकालीदेखि सबै बन्द गरिदिन्छु, चुनावै हुन दिन्न भन्दैछन्।
दुर्गा दाईको बारेमा त मैले त्यति बोलेको छैन, तर कहिलेकाहीँ चाहिँ मलाई दुर्गा दाई धेरै राम्रो लाग्छ। कहिलेकाहीँ चाहिँ दुर्गा दाई पनि खै के गरेर बोले हो, म कुरै बुझ्न सकेको छैन दाईको। कहिले राम्रै कुरो बोल्नु भएको, कहिले त हावा हुरी बतास बाढी आएको गरेर बोल्नुहुन्छ। मैले त उहाँलाई ठम्ब्याउनै सकेको छैन, म कसरी बोल्नु भइरहेको छु।
होइन उहाँले भन्नुभयो रवि बालेन कुलमानको अबको भविष्य मेरो मुठीमा छ।
यो त सबै दादागिरी शैली भयो क्या, त्यही भएर म कसरी के भन्नु, दादागिरी शैली देश बन्छ भने क्या भगवान्। मैले भने नेपाली दाजुभाइ एक हुनु भन्नु खोजेँ, अनि यो भन्न खोजे त दादागिरी शैली होइन त, यो कसरी हुन्छ?
होइन दुर्गा प्रसाई दादागिरी शैली देखाए,
एकजुट भएर जाऊँ न, देश बचाउँ भने मैले केही भनेन, दादागिरी शैली होइन, कसरी हुन्छ दादागिरी शैलीले?
होइन उसले पनि त देशै बचाउँछु भन्छन् भन्न त।
खबरदार खबरदार भन्नु भएन नि त नयाँ युवाहरूलाई, पुरानोलाई भन्नु म खुसी छु, तर नयाँ त अहिले भर्खरै नयाँ युवा हो।
होइन अहिले त बरु एमाले काङ्ग्रेस माओवादी सब ठिक छन्, बरु यी रवि बालेन कुलमान यिनी सबभन्दा गद्दार हुन्। देश अहिलेसम्म खरानी बनाउने, देश 30-35 वर्षसम्म देश लुट्नेहरू यही रवि बालेन कुलमान हुन् भन्ने तरिकाले अभिव्यक्ति दिइरहेका छन् दुर्गा प्रसाईजीले।
त्यसमा दुर्गा दिदीले भनेको कुरो मानेन होला नि बालेन रवि हर्कहरूले, अनि त्यही कारणले चाहिँ अब दुर्गा दाइले पनि त्यही चाहिँ उ गर्नुभएको हो कि अब दुश्मनी मोल्नु भएको हो कि भन्ने लाग्छ। म चाहिँ उहाँहरूलाई चाहिँ भित्री रूपले नबुझिकन नचिनिकन उहाँहरूको चाहिँ मेरो व्यक्तिगत धारणा म केही पनि भन्न सक्दिनँ।
होइन दुर्गा प्रसाई यसरी किन बरबराइरहेछन्?
यो के भयो त खै के खै साथीभाइहरूले अहिले पहिला भन्थ्यो बालेनले पानीमा के मिसाइ भनेको त, खै अहिले हाम्रो नेपाली दाजुभाइहरू सबै अहिले चाहिँ के खाएर के बोलिरहेको मलाई पनि थाहा छैन।
होइन दुर्गा प्रसाईले त्यही पानी खायो क्या?
भगवान् जाने खै बोल्नुहुन्छ, मेरो नाति पनि यहीँ छ, म नेपालकै नागरिक हो भन्नुहुन्छ। कहिले त सत्य मलाई पनि एकदम मुटुमा काँडा फुलेर आउँछ, सही बोल्नु भन्छ। अनि फेरि कहिलेकाहीँ के के बोल्दाखेरि चाहिँ अलि अचम्मै के खाएर के बोल्नुभयो दाइले भन्ने जस्तो आदेशमा आएर अलिकति आकर्षमा आएर बोल्नुहुन्छ नि।
कहिले त मन दुख्छ होला है।
मेरो नाति पनि यहीँ नेपालमा बस्ने हो, मेरो नाति पनि यहीँ बस्छ, यहीँ गर्ने हो, यही माटो भुइँमा धरतीमा बस्ने हो। तिमीहरूको छोराहरू त कम्बोडिया फम्बोडिया दुनियाँ छ, मेरो त नातिसम्म यहीँ छ, म यही देश बचाउने हो भनेर बोल्नुहुन्छ। मलाई त एकदम गर्व लागेर आउँछ। अनि कहिलेकाहीँ भटटटटटटटट अरूलाई ए भन्छन्,
होइन राष्ट्रभक्ति नेता केपी शर्मा ओली हुन् रे दुर्गा प्रसाईले भन्दैछन्।
त्यो हो। अब त होइन, त्यो होइन, त्यो पहिला थिए, अब अहिले होइन, अहिले त हुँदैन। कहिले यस्तो हुने भए देशमा यस्तो दुनियाँको रगत खोला बगाएर हुँदैन। यो कुरै मिलेन, यो कुरो जेनजी आन्दोलनको जुन
होइन दुर्गा प्रसाईले किन यसरी पुराना दलहरूलाई समर्थन गरिरहेका छन् त? तपाईँलाई के लाग्छ?
यो अब राजनीति विषयमा हामी आफ्नो व्यक्तिगत कुरा गरौँ, सहीलाई सही गलतलाई गलत। यो राजनीति विषय र यो भित्री भित्री यो जुन हामीले छोडिसकेको बढाइसकेको यो बुढापाकाहरूको कुरा नगरौँ। नयाँ अहिले उठ्यो
होइन यही बुढापाकाहरू ठिक छन्, यही बुढापाकालाई ल्याउनुपर्छ भन्दैछन् दुर्गा प्रसाईजीले।
होइन, त्यो झुकेर बोल्नुभयो होला, त्यो होइन। यस्ता अब बुढापाकाहरू सबै हावा हुरीले उनीहरूलाई बाढी पीडित यो यसपालिको बाढी लैसक्यो बगाएर, अब आउनेवाला छैन।
कहाँ झुकेर बोल्छन् उनी?
यो नसोचे पनि हुन्छ, हुँदैन।
अब आउँदैनन्, फेरि जान्दैनन्।
1 2 3 हुँदै हुँदैन। कस्तो कुरा गरौँ न, जनताले ढुङ्गाले हान्छ उहाँहरूलाई पुरानो, फेरि पहिलाको पुरानो आयो भने कस्तो कुरा हुने?
तर दुर्गा प्रसाई एउटा पार्टी खोलेर होइन उनीहरू तर लोकतान्त्रिक अभ्यासमा दुर्गा प्रसाईले एउटा पार्टी खोलेर जनतामा गएर निर्वाचन भएर किन आउन सक्दैनन्?
दुनियाँको छरछरीको रगत खोला बगाएर उहाँहरूले अहिलेसम्म चाहिँ पार्टीको लागि कुनै केही गर्न सक्नु भएन। यो जेनजी आन्दोलनमा जुनको रगतको खोला बगाएका पीडितलाई, पीडितका आमा बुवालाई त उहाँहरूले चाहिँ अहिलेसम्म एकचोटि भेट्न जानु भएको छैन। पीडित कतिजना चाहिँ हस्पिटलमा छन्, कतिपय जेनजीहरू चाहिँ रोडमै अनसन गरेर बसेका छन्। उहाँ कुनै नेता कुनै पार्टीका मान्छेहरू गएर भेटेका छन्, ओहो बाबु यस्तो यसो भनेर भन्नुभएको छन्।
उहाँहरूले कुनै चाहिँ मनोसहाय दिनुभएको छ कि कुनै पार्टीले गएर केही गर्नुभएको छ? अनि अहिलेसम्म त्यो थाहा छैन, यत्रोजना मरे कसले मार्यो त्यो पनि थाहा छैन, कसले गोली हान्ने आदेश दियो त्यो पनि थाहा छैन। यही हो त, यस्तै हो त पुराना दलका यता यता बुढाहरू कुरा गरेर हुन्छ। आइजिपीले नि त्यो आदेश दिए अरे, केपी ओली बाले नि आदेश नदिए अरे, गिरिजामतीले आदेश नदिए। अनि यो पड्क्यो कहाँबाट बन्दुक, यो गोली कहाँबाट, यत्रो बच्चाहरूको रगत खोलो कहाँबाट भयो? अनि खालि अनि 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 भन्दैछन् यहाँ मिडिया चेनलमा, मैले कता कता भन्दाखेरि घुसपेट रे।
आकाशबाट चट्याङ पऱ्यो होला नि।
हाम्रो नेपाली खालि अर्कालाई आरोप नलाइकन त खाएकै पर्दैन, अर्काको त अर्का कुरा नगरे, अर्का कुरा नकाटे, अर्कालाई आरोप पर्दै आरोप नलाए त खाएकै पर्दैन। हाम्रो नेपालको प्रहरी भने एक नम्बरमा आउँछ भनेपछि कहाँबाट घुसपिट भयो भन्ने कुरो छानबिन गर्नु पर्दैन। यो पूर्व आइजिपीको त्यसमा पूर्व आइजिपीलाई फेरि चाहिँ अदालतमा लाने हो कि बयानको लागि उहाँलाई पनि त लानु पर्यो नि त, कसले दियो आदेश भन्ने कुरो त गर्नु पऱ्यो नि त। यो यत्रो दुनियाँको छोराछोरीलाई चाहिँ आमा बाबुलाई टुरा बनाएर रगत खोला वार नवार नपार न के त्यति उनीहरूलाई कुर्सीको लागि बनाएको त होइन नि त यो, होइन र? त्यही कारणले गर्दाखेरि यी पुराना दलहरू पनि सबै हावाबाढी पहिरोले लैसके। अब आउने नयाँ युवा
अबको आशा, अबको विकल्प भनेको रवि रासोपा।
बस एकदमै एकदम 1 2 3 यही नै हो, यही नै हो।
1 2 3 त्यही है।
एक हस् त हजुर।
हस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।